एसईई दिइसकेको स्टुडेन्ट्सहरू, स्पेसली 2081मा जुन एसईई दिएर आउँदै हुनुहुन्छ, उहाँहरूको लागि हामी केही कुरा फोकस्ड भएर केही मेसेज, इन्फर्मेसन र अहिलेको कन्टेक्स्टलाई जोडेर यो हामी कुरा गर्दैछौँ यो मिडिया मार्फत। र एसईई दिएको बच्चाहरूको लागि सबैभन्दा प्राइमरी कन्सर्न भनेको सब्जेक्ट सेलेक्सनको कन्सर्न, प्राइमरी कन्सर्न हुन्छ। सेकेन्ड कन्सर्न उहाँहरूको कलेज अर 11 एन्ड 12 क्लास पढ्ने इन्स्टिट्युसन, स्कुल भनौँ होइन, सेकेन्ड्री स्कुल, त्यसलाई कसरी सेलेक्ट गर्ने, केही कुराहरू त्यसमा पनि ध्यान दिनुपर्छ। किनभने यो एकदमै सिरियस एसईई दिएको बच्चाहरूको लागि स्पेसली भनौँ 14-15 वर्ष स्कुलमा 10 क्लाससम्म पढिसकेर अलिकति न त युनिभर्सिटी नै अहिले नै युनिभर्सिटी पनि नभएको र स्कुलबाट थोरै स्कुलको अन्तिम
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
2 वर्ष अब एउटा थ्रेसहोल्डमा आउनुपर्ने बाध्यता, त्यो एउटा स्टेज भएको भएर सब्जेक्ट सेलेक्सन, कुन सब्जेक्ट पढ्ने, अब 11 एन्ड 12 क्लासमा कुन सब्जेक्ट पढ्ने र एक्चुअली कस्तो कलेजमा पढ्ने, कस्तो ठाउँमा पढ्ने, यो not only students, उहाँहरूको पेरेन्ट्स, उहाँहरूको गार्जियनहरूको पनि कन्सर्नको विषय हो। धेरै नै सिरियस विषय हो। सिरियस इन the sense कि बच्चाहरूको 15 वर्ष पछिको एज ग्रुप भनेको एडोलिसेन्ट भनिन्छ यसलाई, एडोलिसेन्ट टिनेजरको मिडल टिनेजरमा जान्छ र त्यसपछि गएर लेट टिनमा गएर अनि युनिभर्सिटीमा जानुपर्ने हुन्छ। यो टाइममा स्टुडेन्ट्सहरूले एक लेभलको धेरै सब्जेक्टहरू, स्कुलका सब्जेक्टहरू, जेनरल सब्जेक्टहरू पढेर एक प्रकारको लिटरेसी, आफूलाई लिटरेट बनाउने, डिफ्रेन्ट सब्जेक्टमा लिटरेट बनाउने, जस्तो ल्याङ्ग्वेजमा, म्याथमेटिक्समा, साइन्समा, लाइफ साइन्समा, इन्भाइरोमेन्टमा, कम्प्युटरमा, टेक्नोलोजीमा एक्सेट्रा लिटरेट बनाइसकेको अवस्था हुन्छ। र अर्को कुरा, युनिभर्सिटी जानको लागि युनिभर्सिटी एजुकेसन भनेको एकदम करियर ओरिएन्टेड एजुकेसन हुन्छ। त्यो करियर ओरिएन्टेड एजुकेसनको लागि तयारी गर्नुपर्ने दुईवटा वर्ष, 11 क्लास र 12 क्लास, 11 एन्ड 12 क्लास मा अब त्यो लिट्रेसी अनुसारको सब्जेक्ट सेलेक्सन गरेर अनि करियरको लागि तयारी गर्नुपर्ने हुन्छ। म यो विषयमा अलिकति केन्द्रित भएर आज केही मेसेज, केही इन्फर्मेसन सेयर गर्न खोजिराखेको छु। र एसईई दिएको भाइ बहिनीहरूलाई जुन कुनै सेक्टरबाट, जुन कुनै एरिया अफ नेपालबाट भनौँ न, जुन कुनै क्षेत्रबाट एसईई दिनुभएको भए पनि, चाहे तराई होस् या मधेस, पहाड, जुन कुनै क्षेत्रबाट दिनुभए पनि, फर्स्ट अफ अल पहिलो प्रथम कन्सर्न, पहिलो प्राइमरी कन्सर्न भनेको अब कुन सब्जेक्ट पढ्ने भन्ने नै हो। र यसमा केही दुई तिनवटा कुराहरू म विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र प्यारेन्ट्सहरूलाई पनि केही मनन गर्नको लागि आग्रह गर्न चाहन्छु। सब्जेक्ट सेलेक्सन गर्नको लागि एउटा प्यारामिटर भनेको एउटा डाइमेन्सन जसलाई ध्यानपूर्वक हामीले केलाउनु पर्ने हुन्छ, एसेस गर्नुपर्ने हुन्छ, त्यो भनेको के हो त भन्दाखेरि म आफू, मेरो परिचय, अर्थात् म के हो त, मेरो क्यापासिटी के हो। र मेरो क्यापासिटी भन्ने बित्तिकै कोर इन्ट्रेस्ट चाहिँ हो के त, मेरो भित्रको इन्ट्रेस्ट, अरूले दिएको इन्ट्रेस्ट होइन, समाजबाट, सामाजिक आफ्नो एउटा सराउन्डिङबाट या पियर ग्रुप्सबाट ल्याएको इन्ट्रेस्ट होइन कि इम्पोर्टेड इन्ट्रेस्ट होइन कि इन्ट्रेन्सिक इन्ट्रेस्ट, भित्रको इच्छा, एक्चुअल चाहना चाहिँ के हो त, किनभने त्योसँग मान्छेको प्यासन पनि जोडेर आएको हुन्छ। प्रत्येक व्यक्तिको कोर इन्ट्रेस्टसँग उसको चाहना, उसको प्यासन पनि जोडिन्छ र त्यसै अनुसार उसको प्रोफेसन एउटा सेप लिन खोज्छ फ्युचरमा। त्यो हेर्नु जरुरी छ। त यहाँनिर के भन्नु खोजेको त भन्दाखेरि प्रत्येक इन्डिभिजुअल विद्यार्थी डिफ्रेन्ट सब्जेक्टमा इन्ट्रेस्ट राख्छ। एउटै सब्जेक्टमा सबैको इन्ट्रेस्ट हुँदै हुँदैन। कसैको इन्ट्रेस्ट के हुन्छ भनेपछि एकदम कम्युनिकेसनतिर बढी इन्ट्रेस्ट भएको हुन्छ, कसैलाई विज्ञानसँग उसलाई एकदम वैज्ञानिक लाइफ साइन्सतिर धेरै इन्ट्रेस्ट हुन्छ, कसैलाई मेडिकल साइन्सतिर इन्ट्रेस्ट हुन्छ, कसैलाई म्याथमेटिक्समा एकदम इन्ट्रेस्ट हुन्छ र त्यही इन्ट्रेस्ट अनुसार उसको क्यापासिटी, उसको स्ट्रेन्थ, उसको कम्पिटेन्स र क्षमताको विकास भएको हुन्छ in course of time, in course of schooling as well. र त्यसको आधारमा डिसिजन गर्नुपर्ने हुन्छ। यो डिसिजन गर्दाखेरि एउटा दुईवटा क्राइटेरिया हामीले ध्यान दिनै पर्ने हुन्छ, एउटा दुईवटा फ्याक्टरहरू पनि ध्यान दिनुपर्ने हुन्छ। मानौँ मलाई एकदमै मेडिकल साइन्समा धेरै ठुलो इन्ट्रेस्ट छ, तर मेरो फ्यामिली ब्याकग्राउन्ड अनुसार, मेरो प्यारेन्ट्सको क्यापासिटी अनुसार भोलि गएर मेडिकल सेक्टरमा मेडिकल साइन्स पढेर मेडिकल सेक्टरमा मैले एमबिबिएस गर्नुको लागि पढ्न जानुको लागि धेरै ठुलो पैसा राशि चाहिन्छ हैन, तर त्यो चाहिँ छैन, यदि मेरो फ्यामिलीले धान्न सक्ने छैन भने त्यसैलाई पनि एकदमै मेरो कोर इन्ट्रेस्ट हो, म अर्को उसमा जान सक्दैन, यही मात्र गर्छु भनेर लाग्नु हुँदैन, त्यसलाई सेलेक्ट गर्नु त्यति राम्रो हुँदैन। अनि त्यस्तो अवस्थामा एउटा क्राइटेरिया त्यो पनि हेरेर सब्जेक्ट सेलेक्सन गर्नुपर्छ। अनि अर्को कुरा, अब कुनै सब्जेक्ट लिइसकेपछि जस्तो 11 एन्ड 12 क्लासमा युनिभर्सिटी एजुकेसनको लागि तयारी गराउने एउटा थ्रेसहोल्ड भन्छौँ हामी त्यसलाई, अर्थात् स्कुलको अन्तिम थ्रेसहोल्ड हो 11 एन्ड 12 क्लास, अन्तिम एउटा क्याप स्टोन हो भनेपछि युनिभर्सिटी एजुकेसनको एउटा फाउन्डेसन स्टोन हो यो। र हामीले जसरी घर बलियो बनाउनुको लागि फाउन्डेसन बलियो बनाउनुपर्छ, 11 एन्ड 12 क्लासमा 10 क्लास पास गरेर हामी एलिजिबल भइसकेपछि हामीसँग जति जिपिए छ त्यो अनुसारको एलिजिबिलिटी हामीले पाउँछौँ। पास गरिसकेपछि त्यो फाउन्डेसन स्टोनलाई एकदम बलियो बनाउनु जरुरी छ। र बलियो बनाउनुको लागि एउटा त त्यही, फर्स्ट अफ अल म कुन सब्जेक्टमा बेस्ट गर्न सक्छु भन्ने चाहिँ डिसिजन गर्नुपर्छ। यो डिसिजनको लागि एउटा academic science, science of education, science of पेडागोजीको तर्फबाट भन्दाखेरि, त्यो पर्सपेक्टिभबाट मैले भन्दाखेरि पेरेन्ट्सले पनि त्यसमा इन्टरफेयर गरेको राम्रो हुँदैन, इभन टिचर्सले पनि त्यो कुरा बुझेको हुँदैन। किनभने कुन सब्जेक्टमा म बेस्ट गर्न सक्छु भन्ने कुरो त विद्यार्थीले पर्सनल बुझ्छ, आफूले बुझेको हुन्छ। त्यो भएर एउटा फर्स्ट सजेसन मैले एउटा नम्बर 1 सजेसन के दिन चाहन्छु भने सब्जेक्ट सेलेक्सनमा not from the parents, nor from the teachers, neither from any peer group. आफ्नो साथी या हाम्रो प्यारेन्ट्स और हाम्रो टिचरको सल्लाह भन्दा पनि पहिला त मेरो सल्लाह के हो त, म के हो त, म के कुन सब्जेक्टमा बेस्ट गर्न सक्छु। बेस्ट भनेको जसमा मैले जुन सब्जेक्टलाई पढ्यो भने त्यो हुनसक्छ टेक्नोलोजी सब्जेक्ट हुनसक्छ, कम्प्युटर साइन्स हुनसक्छ, उस्तै पनि साइन्स हुनसक्छ, और म्यानेजमेन्ट हुनसक्छ, ह्युम्यानिटी हुनसक्छ, अरू केही हुनसक्छ। यदि बेस्ट गर्न सक्छु भन्ने स्कुलिङको आधारमा, अहिलेसम्मको अनुभवको आधारमा त्यो व्यक्तिलाई नै थाहा हुन्छ, त्यो एसई दिने विद्यार्थी भाइ बहिनीलाई नै थाहा हुन्छ, उहाँहरूले आफै यसलाई डिसिजन गर्न राम्रो हुन्छ। त्यो गरिसकेपछि अब आफ्नो पेरेन्ट्सलाई सम्झाउनु पर्ने हुन्छ, म यो सब्जेक्टमा बेस गर्न सक्छु भन्ने कुरो पेरेन्ट्सलाई सम्झाउनुपर्छ। त्यसलाई नेगोसिएसन स्टेज भन्छ। त्यो नेगोसिएसन गर्दाखेरि पनि मैले एउटा भनिसकेँ, यदि मानौँ पेरेन्ट्सको क्यापासिटीले भ्याउने नै छैन, कुनै पनि अवस्थामा त्यो पोसिबल छैन भने second option of my subject, अब मेडिकल साइन्समा मलाई एकदमै इन्ट्रेस्ट थियो, तर मेरो पेरेन्ट्सको उसबाट पछि गएर मेडिकल साइन्समै मैले मेडिकल एमबिबिएस बन्न सक्ने अवस्था छैन घरको उसको कारणले, र अब स्कलरसिप पनि निस्किने ननिस्किने भन्ने त्यो त्यति कुनै डिसिजन अहिले नै गर्न मिल्दैन, कस्तो अवस्था आउँछ। त्यस्तो अवस्थामा हामीले के हेर्नुपर्छ भनेपछि अब second most highly interested subject मेरो को हुन सक्छ जसमा म राम्रो गर्न सक्छु भनेर त्यो पनि विद्यार्थी भाइ बहिनीले आफै गर्नुपर्ने हुन्छ। यो एउटा पहिलो सिकाइ र मेजर फ्याक्टरको रूपमा मैले यसलाई लिन्छु। किन कुनै पनि चिजमा म कति राम्रो छु र नराम्रो छु भन्ने कुरो मलाई पढाउने टिचरभन्दा पनि, मलाई मेरो घरको पेरेन्ट्सभन्दा पनि, फ्यामिली मेम्बरभन्दा पनि मैले बुझेको हुन्छु भन्ने हामीले यो एजुकेसनमा देख्छौँ। यो रिसर्चले पनि त्यही भन्छ र त्यो एउटा फर्स्ट हो। र अब अर्को कुरा, सब्जेक्ट सेलेक्सनको एउटा अर्को पाटो पनि छ जुन पनि इम्पोर्टेन्ट पाटो नै लाग्छ मलाई। अहिले मैले सब्जेक्ट सेलेक्ट गर्दाखेरि कुन करियरमा जाने भन्ने कुरो is very important. अब यसलाई म कसरी जोड्छु भने एसईई दिइराखेको भाइ बहिनीहरूले के कुरा बुझ्नु जरुरी छ भनेपछि मेरो आमा बुवाको एजमा अहिले जहाँ मेरो पेरेन्ट्स जुन एजमा हुनुहुन्छ त्यो एजमा उहाँहरू समाजमा कुन आइडेन्टिटीको साथमा आफूलाई एउटा सेटिस्फाइड भएर बाँच्दै हुनुहुन्छ। म त्यो एजमा पुग्दाखेरि मेरो आइडेन्टिटी के भयो भने म ह्याप्पी हुन्छु त समाजमा। मैले भन्नु खोजेको के हो भने मानौ 30-35 वर्षको एजमा मेरो जब करियर एउटा प्रोफेसनल एज आउँछ, मिड प्रोफेसनल एज आउँछ, त्यो बेला समाजमा म आफूलाई डक्टरको रूपमा चिनेर म ह्याप्पी हुन सक्छु, अरू इन्जिनियरको रूपमा चिनेर ह्याप्पी हुन सक्छु, या टिचर भएर म ह्याप्पी हुन सक्छु, या एउटा नेता बनेर एउटा पोलिटिकल लिडर बनेर ह्याप्पी हुन्छु, अरू कुनै एउटा मोटिभेसनल स्पिकर, इन्टरनेसनल स्पिकर भएर म ह्याप्पी हुन्छु। मेरो आइडेन्टिटी म के इस्टाब्लिस गर्न चाहन्छु, जुन आइडेन्टिटीले मलाई ह्याप्पी पार्नेछ र म मेरो जीवनमा सन्तुष्टि हुनेछ र एउटा म सफल भएँ भन्ने लाग्नेछ, त्यो कुरा पनि म इन्डिभिजुअल विद्यार्थीलाई नै थाहा हुन्छ। किनकि प्रत्येक व्यक्ति एउटा इन्स्टिक्ट लिएर आएको हुन्छ, एउटा स्वभाव लिएर आएको हुन्छ। कसैले टिचरको स्वभाव लिएर आएको छ, कसैले फार्मरको स्वभाव लिएर आएको छ, कसैले वर्करको स्वभाव लिएर आएको छ, कोही टेक्निसियनको स्वभाव लिएर आएको छ। त्यो एउटा इन्स्टिक्ट, त्यो एउटा क्यालिबर, त्यो क्यापासिटी लिएर आएको छ। So the second point regarding subject selection, म एसईई दिएको भाइ बहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरू 30-35 वर्षको आफ्नो एजलाई अहिले रिईमेज गर्नुहोस् अनि बल्ल सब्जेक्ट सेलेक्सनको म्यापिङ गर्न बेटर हुन्छ। It will be more scientific. यदि यस्तो कुरा थाहा पाएन र हामीले अर्काको म्यापिङको आधारमा यदि सब्जेक्ट सेलेक्सन गरिदियौँ भने, कुनै एउटा व्यक्तिले भनेको आधारमा, मेरो साथीले मलाई सिकाइदिएको आधारमा, ए पछि त डक्टर बनेर राम्रो हुन्छ है भनेर कसैले भन्दैमा पाइलट बन्दाखेरि राम्रो हुन्छ, राम्रो त सबै हुन्छ, अल प्रोफेसन्स नै राम्रो हुन्छ, कुनै पनि प्रोफेसन नराम्रो छैन। यदि राम्रोसँग त्यसमा फोकस भएर डेडिकेटेड भएर लाग्यो भने सबै प्रोफेसन राम्रो हुन्छ, सबै सब्जेक्ट पनि राम्रै हुन्छ। तर मेरो लागि के राम्रो हुन्छ भन्ने कुरो त विद्यार्थी भाइ बहिनीले आफ्नो व्यक्तिगत उसबाट चिन्नुहुन्छ। सो स्टुडेन्ट्सले मेरो मिडल एजमा गएर मेरो फ्युचरमा, मेरो एल्डरली लाइफमा म समाजमा के भएर इस्ट्याब्लिस हुन चाहन्छु, म सामाजिक एउटा भनौँ न सोसल वर्करको रूपमा चिन्न चाहन्छु कि एउटा के चिन्न चाहन्छु, त्यसको लागि पनि सब्जेक्ट सेलेक्सन अहिले गर्ने। अब मानौँ तपाईँलाई डक्टर भएर म समाजमा इस्ट्याब्लिस हुन चाहन्छु, त्यसले मलाई ह्याप्पिनेस दिन्छ भन्ने लाग्छ भने obviously you should select the life science, medical science. अहिलेदेखि साइन्समा पढ्नु पऱ्यो, एसईई पछि साइन्समा जानु पऱ्यो, साइन्स पढेर अनि मेडिकल साइन्सतिर एमबिबिएस गर्नु पऱ्यो, अरू त्यही सेक्टरमा आफ्नो करियर बनाउनु पऱ्यो। हो, यो एउटा अर्को इक्जाम्पल मैले दिन चाहन्छु। र यसरी एउटा दुईवटा प्यारामिटर्सहरूलाई मैले तिनवटा जति प्यारामिटर भने, फर्स्टमा आफ्नो आइडेन्टिटी आफूलाई नै चिन्ने, मसँग क्यापासिटी के छ। सेकेन्ड मेरो फ्यामिलीको क्यापासिटी के हो, मेरो फ्यामिलीले कति मलाई सपोर्ट गर्न सक्नुहुन्छ। किनभने त्यसमा पनि कन्फ्लिक्ट लिएर यदि थोरै थोरै कन्फ्लिक्ट त कहिलेकाहीँ हुन्छ पेरेन्ट्स र बच्चाहरूको उसमा, त्यो थाहा नभएर, किनकि पेरेन्ट्सलाई अर्कै लागिरहेको हुन्छ, बच्चालाई अर्कै लाग्छ, व्यक्तिलाई अर्कै लाग्छ, त्यो हुनसक्छ, थोरैले केही फरक पार्दैन। तर मेजर कन्फ्लिक्ट छ भने हामीले त्यसलाई कन्फ्लिक्टको त्यसलाई त्यतातिर जानु हुँदैन र पेरेन्ट्सको पनि हामीले भनेको मान्नुपर्छ एसईई दिएको भाइ बहिनीहरूले, र त्यही अनुसारको सब्जेक्ट सेलेक्सन गर्नुपर्छ। र त्यो दुईवटा भयो। अनि तेस्रो मैले भनिसकेँ, आफ्नो करियरलाई रिइमेजिङ गरेर अहिले नै एउटा 4C गर्ने भन्छ त्यसलाई। 4C भनेको अहिले यो एजमा हुँदाखेरि 30 इयर्स, नेक्स्ट 30 इयर्सको बारेमा सोच्ने, म को हुँ त भनेर सोच्ने, अनि त्यो आधारमा सब्जेक्ट सेलेक्सन गर्ने। यो अर्को third point of my advice हो। अब आउँछ एसईईको विद्यार्थीहरूलाई अब कलेज कस्तो चुज गर्ने त।
सबै कलेजले अब हामीले के देख्छौँ त भन्दाखेरि अहिले लिबरलाइजेसनको जमाना हो, ग्लोबलाइजेसन छ, सबैले आफ्नो आफ्नो कलेजहरूले पनि हामी म राम्रो म राम्रो भन्ने त भनि नै हाल्छ, अभियसली भन्छ। र त्यसमा भनौँ प्रत्येक इन्डिभिजुअल कलेजले कुनै न कुनै इन्डिभिजुअल सेलिङ पोइन्ट, मेरो यो चाहिँ युनिक पोइन्ट हो भन्ने कुराहरू सबैले एउटा क्लेम गरिराखेको हुन्छ, एउटा प्रस्तुत गरेको हुन्छ, एडभर्टाइज गरेको हुन्छ। र त्यो आधारमा मात्रै हामीले विद्यार्थीहरूले कलेज चुज गर्नु हुँदैन। मेन त फर्स्टमा त के हेर्नु पर्यो भने कुन सब्जेक्ट म पढ्दैछु त्यो सब्जेक्टको लागि special center of academic center of excellence त्यो कलेज अर्थात् त्यो +2 11 एन्ड 12 क्लास पढाउने इन्स्टिट्युसन हो कि होइन भनेर त्यसको खोजी गर्नु जरुरी छ, रिसर्च गर्नु जरुरी छ। रिसर्च पनि के हुन्छ भने डेटाबेसमा जानुपर्छ, अर्थात् वास्तविक हुनुपर्छ, अब्जेक्टिभ हुनुपर्छ। कसैले भन्दैमा त्यो चाहिँ राम्रो र भन्दैमा कुनै कलेज नराम्रो भनेर हामीले विश्वास गर्नु हुँदैन। त्यसको लागि मेरो सल्लाह दुई तिनवटा पोइन्ट्स फेरि स्टुडेन्ट्सहरूलाई, एसईई दिएको भाइ बहिनीहरूलाई के छ भने कलेजको राम्रो कलेज भनेको क्वालिटी एजुकेसन डेलिभर गर्ने कलेजलाई भनिन्छ। अब क्वालिटी एजुकेसनका केही प्यारामिटरहरू हुन्छन्। एउटा त प्रमुख प्यारामिटर भनेको एकाडेमिक प्यारामिटर नै हो। एकाडेमिक प्यारामिटरलाई कुरा गर्दाखेरि म धेरै कुरा भन्दिनँ। एकाडेमिकको जब एकाडेमिक सिस्टम नेपालको करिकुलम, जुन कुनै सब्जेक्टको करिकुलम नेपालले सेट गरेको छ, नेपाल गभर्मेन्टले दिएको छ, एजुकेसन मिनिस्ट्रीले दिएको छ, अनि करिकुलम डेभलपमेन्टले त्यसलाई डेभलप गरेको छ र त्यो स्कुलहरूमा लागू हुन्छ, त्यो 11 र 12 क्लासमा लागू हुन्छ, त्यो एनइबीमा लागू हुन्छ र त्यो करिकुलम छँदैछ। कसैले प्लस टूको सट्टा ए लेभल्स गर्दैछ भने क्याम्ब्रिजले दिएकै करिकुलम छ, यो सब छँदैछ। तर त्यो करिकुलमको डेलिभर गर्ने, त्यसलाई विद्यार्थीलाई त्यस थ्रु, त्यो करिकुलम थ्रु दिएको करिकुलम थ्रु स्टुडेन्ट्सलाई डेभलप गर्ने सिस्टम के छ त त्यो कलेजभित्र? त्यहाँ अब सिस्टम भन्ने बित्तिकै त्यो सिस्टमलाई गियर अप गर्ने, ड्राइभ गर्ने, अनि पाइलटिङ गर्ने, चलाउने क्याप्टेनहरू अर्थात् टिचरहरू कस्तो हुनुहुन्छ त्यो चाहिँ हेर्नु जरुरी छ। र अब फर इक्जाम्पल मैले यसलाई एडभर्टाइज गर्न खोजेको होइन, ग्लोबल कलेजको कुरा गर्छु म यहाँनिर एकाडेमिक डाइरेक्टर भएको नाताले। प्लस टूमा पढाउनुको लागि एसएलसीदेखि मास्टर डिग्रीसम्म थोरोली फर्स्ट डिभिजन पास गरेको हुनुपर्छ, पहिलो एलिजिबिलिटी हामीले त्यो राखेका छौँ एउटा टिचरको, नत्र हामीले त्यसलाई रिक्रुटमेन्ट गर्दैनौँ। अर्थात् यस्ता धेरै प्यारामिटरहरू छन्। अब एउटा त्यो मात्र होइन, किन त्यो राखेको त भन्दाखेरि एउटा फर्स्ट डिभिजन डिस्टिङसन होल्डर र राम्रो चाहिँ रिजल्ट ल्याएको टिचरले आफ्नो विद्यार्थीलाई पनि कसरी राम्रो रिजल्ट ल्याउने भन्ने बेसिक कुरा कम्तीमा पनि सिकाउन सक्नुहुन्छ भन्ने एसम्सनमा आधारित हो यो प्यारामिटर राखेको छ। त्यस्तै त्यसका एक्सपिरियन्सका कुराहरू हुन्छन्, अनुभवका कुराहरू हुन्छन् र ट्रेनिङका कुराहरू छन्। वेल ट्रेन्ड हामी जसलाई भन्छौँ फ्याकल्टीहरू छ कि छैन र सब्जेक्ट एक्सपर्ट हो कि होइन। सब्जेक्ट एक्सपर्टको अर्को प्यारामिटर हुन्छ टिचरहरूको रिसर्चमा कतिको चाहिँ इङ्गेजमेन्ट छ, पब्लिकेसनहरू छ कि छैन, उहाँहरू त्यत्तिकै धेरै कलेजहरूमा पढाएर पैसा मात्रै कमाउने टिचर हो कि आफ्नो पनि एकाडेमिक प्रोफेसनल लाइफलाई उहाँहरूले इन्हान्समेन्ट गर्नुभएको छ कि छैन, त्यो कुराहरू सोध्नु जरुरी छ, त्यो कुराहरू रिसर्च गर्नु जरुरी छ। एउटा पार्ट त्यो हुन्छ। Second benchmark of quality education भनेको अभियसली सब्जेक्ट अनुसारको इन्फ्रास्ट्रक्चर र फेसिलिटी डेभलप भएको हुनुपर्छ। अहिलेको टाइममा पहिलेको जस्तो 12 शताब्दीको जस्तो भनौँ न, पहिलेको जस्तो रुखको तल पनि पढेर एजुकेसन हुन्छ भन्ने अब हामी त्यो चाहिँ एउटा प्रिमिटिभ त्यो कन्सेप्सनमा, त्यो थियोरीमा, त्यो फिलोसफीमा विश्वास गर्दैनौँ। किनभने अहिले हामी के देख्छौँ त भन्दाखेरि 21st century भनेको एक प्रकारको इन्फ्रास्ट्रक्चरल एउटा भनौँ न ओभरअल रेभोल्युसन भइसकेको एउटा सेन्चुरी हो। त्यस्तो अवस्थामा सबैलाई फेसिलिटी चाहिन्छ र हाम्रो भाइ बहिनीहरूले त अहिले झन् टेक्नोलोजिकल यति इन्हान्समेन्ट भएको छ, डिजिटल टेक्नोलोजीहरूदेखि लिएर ग्लोबल टेक्नोलोजीहरू, स्मार्ट टेक्नोलोजीहरू एजुकेसनमा आइसकेका भएर र कुनै कुरा लाई त्यो म्यानुअली गर्नुपर्ने त अवस्था नै छैन। स्मार्ट गर्न सकिन्छ, स्मार्ट वर्क गर्न मिल्ने कन्डिसनहरू, इन्भाइरोमेन्टहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूको सामने छ र त्यो छ कि छैन त? अब मोडर्न टेक्नोलोजीहरू छ कि छैन, एमआइएस सिस्टमहरू छ कि छैन, भर्चुअल सिस्टमहरूमा त्यहाँ काम हुन्छ कि हुँदैन। किनकि भोलि गएर स्टुडेन्ट्सले, आजको एसईई दिएको स्टुडेन्ट्सले चाहे मेडिकल साइन्स पढे पनि, इन्जिनियरिङ पढे पनि, टिचर बने पनि, what ever प्रोफेसनमा गए पनि त्यो प्रोफेसनल, त्यो लाइन, त्यो बिजनेस, आफ्नो बिजनेस गरे पनि सबै अब एउटा डिजिटल टेक्नोलोजीको ग्रिपमा गएको छ, त्यसमा सपोर्टेड छ, त्यसले इन्हान्समेन्ट गरिराखेको छ र कुनै पनि कुरा म्यानुअल हुनेवाला छैन। हामीले जस्तो 2030 पछि हेर्नेछौँ, 2040सम्ममा यदि हेऱ्यो भने 30% of the manual work is being replaced by robotic technology। त्यो रोबोटिक टेक्नोलोजीको अवस्था आइराखेको छ भने हामीले हाम्रो विद्यार्थीलाई पनि त टेक्नोलोजी एक्सपोजर दिनु पर्यो र त्यो कलेजमा त्यस्तो छ कि छैन। अब मानौँ एउटा ल साइन्स कलेजमा कुनै विद्यार्थीले साइन्स पढ्न चाहनुहुन्छ एसईई पछि भने साइन्सको ल्याबमा हेर्नु पर्यो फर्स्टमा त, कम्प्युटर ल्याब पनि त्यहाँ हेर्नु पर्यो, लाइब्रेरी हेर्नु पर्यो, यिनीहरूको डिजिटल टेक्नोलोजी इन्हान्समेन्ट कतिको छ त, त्यत्तिकै म्यानुअल इक्विपमेन्टहरू त्यहाँ छ कि एक्ज्याक्टली अहिलेको स्मार्ट टेक्नोलोजीले त्यसलाई सपोर्ट गरेको छ? यदि छ भने त्यो राम्रो कलेज हो, त्यो बुझ्नुपर्छ। इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजिकल पर्सपेक्टिभबाट त्यो कलेज राम्रो हो भनेर बुझ्नुपर्छ। र यस्तै गरेर अर्को कुरा त्यहाँको वातावरण। अब वातावरण भनेको टिचरहरूले टिचिङ मात्र गर्नुहुन्छ कि कतिको एकाउन्टेबल भएर टिचिङ गर्नुहुन्छ, कतिको मेन्टरसिप त्यो भित्र छ। विद्यार्थीलाई अहिले मेन्टरसिप गर्नुपर्ने बाध्यता किन छ भने एउटा 21st सेन्चुरीमा पढ्ने विद्यार्थीले 21st century learning स्किल्सहरू ल्याउनु, इन्हान्स गर्नु जरुरी छ। लर्निङ स्किल भनेको जस्तो हामी चारवटा सीबाट बुझ्छौँ लर्निङ स्किल होइन, जसरी collaboration, competence, critical thinking, creativity भनेर जुन कुरा भनिन्छ, कम्युनिकेसन्स, यी कुराहरू भनिन्छ। त्यति भएर त्यति मात्र होइन, 21st century skills भन्छौँ अर्को फेरि। अब त्यो धेरै ठुलो स्किलहरू छ, त्यसमा लिडरसिपदेखि लिएर होइन अनेकौँ सिचुएसनलाई कोप गर्न सक्ने, प्रब्लम सल्भ गर्न सक्ने, जस्तो कोभिड-19 जस्तो आयो भने त्यो कोभिड-19सँग कसरी कम्ब्याट गर्न सक्ने भन्ने त्यस्ता त्यस्ता एउटा नयाँ नयाँ च्यालेन्जहरूसँग कम्ब्याट गर्ने र लडाइँ गर्ने र त्यसलाई चाहिँ आफ्नो अन्डरमा ल्याउन सक्ने, प्रब्लम सल्भ गर्न सक्ने त्यो स्किलहरू पनि इन्हान्स गर्नु जरुरी छ। र त्यसको लागि कलेजलाई तयार गर्ने वातावरण के छ, त्यहाँ सिस्टम छ कि छैन, म्यान पावरदेखि लिएर त्यहाँको म्यानेजरहरूदेखि लिएर त्यहाँको फ्याकल्टीहरूदेखि लिएर त्यहाँको एक्सपर्ट ग्रुपहरूदेखि लिएर त्यसको ब्याकअप एक्सटर्नल इन्भाइरोमेन्टसँग कोलाबोरेसन, इन्डस्ट्रीसँग कोलाबोरेसन, जसले कि रियल लाइफ सिचुएसनसँग विद्यार्थीलाई एक्सपोजर दिएर भोलि गएर कुनै पनि चिजमा थ्योरी जुन पढ्नुहुन्छ उहाँले क्लासमा पढेको थ्योरीलाई उहाँको रियल लाइफसँग at the nexus of theory and जस्तो हामीले भन्छौँ नि प्र्याक्टिस लर्निङ चाहिँ इन्हान्स गर्ने वातावरण छ भने त्यो कुराहरू हेरिदिनु पर्यो। त्यो प्यारेन्ट्सले हेरिदिने कुरा पनि हो, विद्यार्थी भाइ बहिनीहरूले आफै पनि गएर त्यहाँको काउन्सिलिङ टिम प्रत्येक कलेजमा हामी देख्छौँ अहिले जस्तो काठमाडौँको मामलामा, इभन बाहिर पनि नेपालमा जहाँ पनि काउन्सिलरहरू बसिराखेको हुन्छ, उहाँहरूलाई सोध्नुहोस्, यो यो प्यारामिटर सोध्नुहोस्, तपाईँको ल ठिक छ इन्फ्रास्ट्रक्चरमा यो छ, तपाईँको इसिए सिसिए कस्तो टाइपको इसिए सिसिए गराउनुहुन्छ, तपाईँको फर इक्जाम्पल खालि एउटा रङ्गमञ्च जस्तो मात्र गराउनुहुन्छ कि सफ्ट स्किलको पनि इसिए र सिसिएहरू छ कि छैन, तपाईँ एक्सटेन्सन प्रोग्रामहरू के छ, अनि हामीलाई भोलि गएर एउटा विद्यार्थी भएको नाताले कर्पोरेटसँग इन्डस्ट्रीसँग जोड्ने तपाईँको के के छ त मेकानिजम, कतिको ग्यारेन्टी दिन्छ भन्ने कुरा 2 इयर्सको जर्नी, जसलाई हामी threshold of university life, university एजुकेसनको त्यो करिकुलममा जम्पिङ गर्नको लागि बनाएको फाउन्डेसन स्ट्रङ बनाउनु पर्ने जुन 2 इयर्सको बाध्यता छ, त्यो एउटा सिस्टम चाहिएको छ, त्यो छ कि छैन कलेजमा, कसरी चाहिँ त्यसलाई इन्स्योर गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो पनि तपाईँहरूले विटनेस गर्नु जरुरी छ। त्यही भएर अहिलेको जस्तो एउटा चिजमा म चाहिँ एउटा मेरो सल्लाह के भने यो भर्चुअल उसबाट मात्रै यो कलेजहरूलाई देखाइदिने, जस्तो भर्चुअल टुरहरू भनेर virtual tour of my college होइन, virtual tour of this college that college भनेर जुन आइराखेको छ, त्यसमा मात्रै हामीले चाहिँ विश्वास गर्नु हुँदैन। We must visit the college. त्यहाँ जाने, त्यहाँको काउन्सिलिङ टिमसँग भेट्ने, त्यहाँको सकिन्छ भने प्रिन्सिपल सरसँग भेट्ने अरू प्रिन्सिपल म्यामसँग भेट्ने र त्यहाँको कोअर्डिनेटर सरहरूसँग, अरू फ्याकल्टीहरूसँग पनि कुरा गर्ने। र अनि एउटा के हुन्छ भने आफ्नै कम्युनिटीमा पनि पढेर आएको हुन्छ त्यही कलेजबाट, उहाँहरूबाट पनि हामीले केही डेटा लिन सकिन्छ, त्यो लिने र अनि त्यहाँको आफै विटनेस गरेर व्यक्तिगत रूपमा आफूले हेरेर एकदमै कन्भिन्स भएर अनि कलेजमा भर्ना लिनुपर्छ। र यो सबै चिज हेर्नुभयो भने मलाई के लाग्छ भने एसईई पछिको 2 वर्ष एकदमै critical phase of our life हो, हाम्रो भाइ बहिनीहरूको एकदम critical phase of the life हो। त्यसमा मलाई धेरै आउँछ भन्ने जस्तो लाग्छ, तर धेरै नआएको पनि हुन्छ, समस्या त्यहाँनिर छ। धेरै मैले जानेको छु भन्ने हुन्छ त्यो विद्यार्थीलाई, तर धेरै नजानेको हुन्छ उसले, किनकि 30 इयर्स, नेक्स्ट 30 इयर्सलाई त त्यो विद्यार्थीले आफूले बुझेको हुँदैन नि त। त्यो भएर यो चाहिँ सब्जेक्ट सेलेक्सनमा पनि एकदम साइन्टिफिक बन्नु जरुरी छ, एकदमै अब्जेक्टिभ बन्नु जरुरी छ, आफै व्यक्तिगत रूपमा त्यसमा अध्ययन गर्नु पनि जरुरी छ र अनि आफूभन्दा सिनियर भनौँ आफ्नो पेरेन्ट्सहरू, आफ्नो एकदमै नजिकको व्यक्तिहरू र एक्सपर्टहरूसँग पनि कन्सल्ट गरेर सब्जेक्ट सेलेक्सन गर्ने र कलेज सेलेक्सन गर्ने, यो चाहिँ सल्लाह दिन चाहन्छु म अहिले। धन्यवाद।